गच्छेदार हुनुपर्ने के जरुरी छ? यदि नगरेको भए मुछिन्थ्यो त। कोही पनि अब खेलाडी भएर निस्किसकेपछि सबै दरै भएर निस्किन्छ आफ्नो हात हतियार लिएर
आजको दिनमा अब भगवती चौधरीको विजय कुमार गच्छेदारलाई जित्ने हैसियत छ?
मजाले। पहिले पनि थियो, अहिले पनि छ। बाकसको कुरा त अब गन्ने ठाउँ चाहिँ एकै ठाउँ टसाएर राख्नुपर्ने, फरक ठाउँमा राखेर निर्वाचन अधिकृतदेखि लिएर त्यहाँको एसपी उहाँले आफै नियुक्ति गरेको एसपी नै हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि आफ्नो छोरा जस्तो मान्ने एसपी त्यसलाई दुरुपयोग गरेकै हो। सरकारमा बसेर जे होस् उहाँहरूले सत्ता र कुर्सी जोगाउने काम गर्नुभएको छ। पाँच दल एकतिर छ भनेपछि उहाँहरूलाई पनि एमालेदेखि डर हो। लगभगको 7-8 हजारको हाराहारीमै भोट बदर भएको थियो। सूर्य चिन्हको भोटलाई मलाई लाग्छ सूर्यकै मान्छेले रुख चिन्हको भोटमा सूर्यले बिगार्न जाँदैन। न मेरो सत्ता थियो न मेरो प्रशासन थियो। जनताकै लागि जनतालाई मूल धारमा राखेर जनता यही मूल टेबलमा मेरो जनता छ, मेरो देश छ भनेर यसरी सोचेर लिडरहरूले काम गरेको भए सायद यो सरकारको गठबन्धन यसरी रहँदैन थियो। सत्ता मात्रै बचाउनको लागि कुनै एउटा दलसँग, कुनै एउटा नेतासँग, कुनै एउटा पार्टीसँग मात्रै अलायन्स हुनु भनेको गलत हो। जनताको आवश्यकता, जनताको विकास, जनताको क्षेत्रमा त्यो रूपमा उहाँ देखिनु भएन। आफ्नो पार्टीको कार्यकर्ता भएर जानु भनेको कुनै ठुलो कुरा होइन।
स्वागत छ दिदी सुनौलो नेपालमा।
धन्यवाद, धन्यवाद।
अब मङ्सिर 4 गते हुने निर्वाचनको तयारी अघि बढिसकेको छ। तपाईँको जिल्ला सुनसरीबाट तपाईँ एकल उम्मेदवार सिफारिस हुनुभएको छ, के छ त्यहाँको अवस्था?
ठिकै छ। अब सुनसरी जिल्ला जम्मा 4वटा क्षेत्र हो, 4वटा माथिको सङ्घीय क्षेत्र अनि 8वटा भनेको प्रदेश सभा हुन्छ।
हजुर। अब गठबन्धन छ, तपाईँ एकल सिफारिस हुनुभयो, त्यसमा पनि तपाईँको मुख्य प्रतिस्पर्धीको रूपमा विजय कुमार गच्छेदारलाई अघि बढाइएको छ, के हुन्छ अबको निर्वाचन?
त्यस्तै हो, पहिले पनि विजय गच्छेदार नै थिए हो, अनि पछि पनि अब त्यस बेला मै पनि थिएँ वाम गठबन्धनमा पनि, नेकपा एमालेको उसमा पनि, र अहिले पनि अब त्यही अवस्था उहाँसँगै भिडन्त हुँदाखेरि यसपालिको आधार भन्ने बलियो आधारहरू छन्, चुनाव जित्ने आधारहरू। जस्तो गच्छेदार आफै अब राज्यको उसमा अब भ्रष्टाचारको आरोपमा अब मुद्दामा विचाराधीन छ। त्यसो हुँदाखेरि अब जनताले पनि अब सोच्छ, अहिले पनि सांसदको पिरियड छँदाछँदै उहाँ त 5 वर्षको लागि सांसद भएर गएको, मलाई जे जे तरिकाले हरायो, जे तरिकाले कानुनी रूपले हरायो, जनताले भोट दिए तापनि, तर अब त्यो जनताले हराइसकेपछि के अरे जनताले दिए तापनि कानुनी रूपले मान्यता उहाँले पाउँदा उहाँ सांसद हो। उहाँ सांसद हुँदाखेरि सांसद भइसकेर निलम्बित हुनु भनेको जनताको आवश्यकता, जनताको विकास, जनताको क्षेत्रमा त्यो रूपमा उहाँ देखिनु भएन। आफ्नो पार्टीको कार्यकर्ता भएर जानु भनेको कुनै ठुलो कुरा होइन।
भनेको तपाईँले भन्नु नि मलाई कानुनी रूपमा हराइयो, जनताले चाहिँ भोट दिएथे भनेर, कसरी तपाईँ भोट दिएको मान्छे चाहिँ कसरी हार्यो?
जनताले भोट दिएको हो मलाई 2000 जनताले भोट दिएको जस्तो अब 2070 को चुनावमा भन्नुपर्दाखेरि त्यस बेला मेरो लगभगको 7-8 हजारको हाराहारीमै भोट बदर भएको थियो। सूर्य चिन्हको भोटलाई मलाई लाग्छ सूर्यकै मान्छेले रुख चिन्हको भोटमा सूर्यले बिगार्न जाँदैन। न मेरो सत्ता थियो न मेरो प्रशासन थियो त्यस बेला। त्यस बेला उहाँ प्रशासनमै रहेर सत्तामै रहेर डेपुटी प्राइम मिनिस्टरै भएर लडेको हो। त्यसो हुँदाखेरि त्यो भोट त पक्कै सूर्यको मान्छेले बिगारेको होइन, रुख लगाएको होइन, किन बिग्रियो भन्दा भन्दै त्यसरी हो। त्यस बेला मेरो 362 मत कमी भएको थियो भनेपछि 181को झन्डै भन्नु न 108 दुना 16, 181 मत मसँग आएको भए जितिन्थ्यो। अनि दोस्रो पटक पनि फेरि 300कै रेन्जमा हार्नु भनेको त्यो पनि त गलत हो।
त्यसपछि 74को निर्वाचनमा
त्यतिखेर त झन् बुथहरू पनि के के भयो के के भयो। बाकसको कुरा त अब गन्ने ठाउँ चाहिँ एकै ठाउँ टसाएर राख्नुपर्ने, फरक ठाउँमा राखेर निर्वाचन अधिकृतदेखि लिएर त्यहाँको एसपी उहाँले आफै नियुक्ति गरेको एसपी नै हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि आफ्नो छोरा जस्तो मान्ने एसपी त्यसलाई दुरुपयोग गरेकै हो।
सत्ता र शक्तिको दुरुपयोग गरेर तपाईँलाई हरायो।
हाके गरेको हो। त्यो न्यायालयमा हामीले दुई दुईचोटि संवैधानिक इजलासमा मुद्दा राख्यौँ दुवै पटक। अघिल्लोचोटि पनि कस्तो फैसला भयो भने जब सकिसक्छ अर्को चुनाव आउँछ त्यस बेला चाहिँ पेशी चढाउँछ। अहिले त्यसपालि पेशी चढाएर पनि एकचोटि पनि सुनवाई भएन। गतको निर्वाचनको मुद्दामा तै पनि एक दुईचोटि सुनवाई भयो।
अलि छलफल बहस भयो, तर त्यसपछि उसलाई चाहिँ विचाराधीनमा राखेर त्यसरी सार्यो, पर सार्यो। तर यसपटक त सुनवाई पनि भएन।
भनेको तपाईँलाई चाहिँ षड्यन्त्रमूलक तरिकाले हराइएको हो भन्ने तपाईँलाई छ आजको दिनमा त।
भनेपछि के अब एकदम एकदम छ, एकदम प्रशासनदेखि लिएर माथिल्लो निकायदेखि लिएर त्यसरी चाहिँ लागेर हरायो। जनताले भोट दिएको हो। जनताको मनमा अहिले पनि के छ भने हामी त दिन्छौँ तर तपाईँ सुरक्षै गर्न सक्नु भएन भन्ने जस्तो त्यसरी फिलिङ अहिले पनि त्यहाँ छ जनतामा। त्यसकारण अब बलियो आधारहरू भनेको राज्यको शक्तिको दुरुपयोग मैले गरेको होइन, पावरको दुरुपयोग मैले गरेको होइन। पावर दुरुपयोग, राज्य शक्तिको दुरुपयोग अथवा राज्यको पैसा, राज्यको चिजबिजहरू त आखिर जनताको न हो, जनताको न हो। त्यो जनताको चिज मास्दाखेरि कसले को सार्वजनिक हुँदैन, को जनताले अब
आजको दिनमा अब भगवती चौधरीको विजय कुमार गच्छेदारलाई जित्ने हैसियत छ?
मजाले पहिले पनि थियो, अहिले पनि छ, पहिले पनि छ। विजय गच्छेदारभन्दा म पढाइ लेखाइमा पनि अब्बलै छु, डबल मास्टर डबल डिग्री गरेको मान्छे, म पनि पिएचडीको हुँ, स्टुडेन्ट हुँ, अब आउँदैछ मेरो ऊ पनि। अनि त्यसो हुँदाखेरि म पढालेखाको हिसाबले पनि कार्यक्षेत्र, उहाँले राज्यमा बसेर 13 पटक मन्त्री हुनुभयो, 2-4 पटक उप प्रधानमन्त्री हुनुभयो, त्यो अब्बल दर्जा भनौँ भन्नुभयो होला, तर त्यो के गर्नको लागि, के को लागि मन्त्री हुन्? जनताको लागि सायद भइदिएको भए, विकासको लागि भइदिएको भए मसिहा, मसिहा भनेको हामी एक तरिकाको भगवान्लाई मान्छौँ, त्यस्तै हुन्थ्यो होला भने त्यस्तो
13 पटक मन्त्री बनेको विजय कुमार गच्छेदारलाई जित्छु भन्ने आँट आजको दिनमा तपाईँसँग छ
यस्टरडे पनि थियो, टुडे पनि छ, टुमोरो पनि हुन्छ, मेरो त्यस्तै हो। उहाँसँग आधार नभएको होइन। अनि त्यसमा पनि मैले स्वरोजगार आफ्नो तौर तरिकाले निजी क्षेत्रबाट साथीभाइको सहयोगले त हजारौँभन्दा बढीलाई रोजगार दिएको छु। 3 लाखभन्दा मेरो निर्वाचन क्षेत्रमा अलि अब एउटा इन्स्टिट्युसनमा काम गरेर म त्यसको चेयरिङ पनि हुँ।
तपाईँको निर्वाचन क्षेत्रमा?
त्यसो हुँदाखेरि हजारौँलाई रोजगार दिएको छु भने मेरै निर्वाचन क्षेत्रको होला 150, 200, 300, 400 त होला। अनि अर्को कुरा त्यो सँगसँगै अर्को आधार भनेको 3 लाख जति महिलाहरू मध्येमा केही नभए 30,000 महिलाहरू मेरो घरधुरी मेरो उसमा क्षेत्रभित्रको सदस्यतामा पर्छ। कुनै न कुनै तरिकाले उहाँहरूको घर दैलोमा गएर कुनै न कुनै तरिकाले उहाँहरूलाई वित्तीय एउटा पुँजीको बाटो बनाइदिने काम, साक्षरताको बाटो बनाइदिने काम र केही एवारनेस चाहिँ सामाजिक कामहरू त्यसरी गर्ने कामहरू गरेको छु।
अब तपाईँ अघिल्लोचोटि जनताले भने जस्तै तपाईँले जनताले दिएको मतलाई चाहिँ सदुपयोग गर्न सक्नु भएन। यसपटक पनि त्यो खतरा फेरि उनीहरू सत्तामै छन्, तपाईँ प्रतिपक्षमै हुनुहुन्छ, त्यो खतरा त अहिले पनि रहला।
ठिक छ, सत्तामै भए पनि प्रतिपक्षमै भए पनि कस्तो हो भने अहिलेको अवस्था सबैले बुझ्या छ। त्यो सत्तामा हुनेहरूले, पावरमा हुने लिडरले पनि बुझ्या छ, जनताले पनि बुझ्या छ, प्रशासनले त्यस बेला उसले प्रशासनलाई सत्तालाई प्रयोग गरेर उहाँहरूले जुन गर्नु भएको छ अहिले सत्तामा हुने प्रशासनमा हुने पनि बुझिरहेछ। उहाँलाई डेभोटेड फुल्ली रूपमा उहाँ नै गर्नै पर्छ, हुनै पर्छ, जुन रूपले लाग्नुभयो, जुन इमान्दारिताका साथ, त्यो इमान्दारिता ब्याज भन्ने चिज मान्छेले मूलधन भन्ने जतिखेर लगाइरहन्छ उसले ब्याज खाइरहने हो। तर उहाँको मूलधन त अहिले छैन। उहाँ जनताको माझमा जनताको पार्लियामेन्ट्री भनौँ न सांसद भइसकेर उपस्थिति हुनु भएन। उहाँ एउटा पार्टी कार्यकर्ता, पार्टीको लिडर भएर होला आफ्नो पार्टीभित्र उपस्थिति भएको, तर उहाँ जनताको लागि, समग्र जनताको लागि उहाँ पार्लियामेन्ट्रियन होइन।
तर अहिले अब एमालेको अवस्था पनि कमजोर छ, एमाले विरुद्ध 5 दलहरू एकातिर छन्, एमाले आफै पनि फुटेको अवस्थामा छ। यस्तो अवस्थामा चाहिँ अब तपाईँलाई जित्छु भन्ने आधारहरू चाहिँ के छ?
त्यो त यस्तो हो, 5 दल भनेको 5 दल एकतिर छ भनेपछि उहाँहरूलाई पनि एमालेदेखि डर हो, एउटा कुरा त्यो ध्रुव सत्य कुरा हो, एमालेदेखि डर हो। त्यसमा पनि विशेष गरेर केपी ओलीलाई अलिकति टार्गेट गर्दा केपी ओली एमालेको अध्यक्ष हुँदाखेरि एमाले एकतिर, 5 दल 7 दल एकतिर भने जस्तो त्यसरी गरिन्छ। अब एउटाको भर्सेसमा 5-7 दल हुँदाखेरि उहाँहरूको पहिचान कहाँ? नेपाली काङ्ग्रेसको पहिचान, आफ्नो उसको सिद्धान्त विचार कहाँ गयो त? त्यसरी माओवादीको पहिचान विचार सिद्धान्त, माओवादी भन्नुहुन्छ सोसलिस्ट, we are socialist, Samajwadi के अरे एकीकृत समाजवादी भन्नुहुन्छ सोसलिस्ट।
एमालेलाई धुलो चटाउने भनेर हिँडे छन्।
सोसलिस्टको के हो त अर्थ? बरु सोसलिस्टहरू त आइडियोलोजी मिल्नेहरू त एक ठाउँ हुनुपर्ने, तर उहाँहरू त अब के अरे एउटा चाहिँ क्यापिटलिस्टहरूको त्यस्तो जमातमा अथवा त्यो प्रशय गर्ने ग्रुपमा त्यसरी देखिनु भएको छ भनेपछि आफ्नो पहिचान खोइ त उहाँहरूको आइडियोलोजी। खालि एउटै डर मात्रै कि कसरी केपी ओलीलाई परास्त गर्ने, कसरी एमालेलाई हराउने भन्ने न्युले चाहिँ त्यसरी अलायन्स भयो।
एमालेलाई त धुलो चटाउँछु भनेर हिँडे,
थाहा छ त्यो धुलो चटाउँछु भनेर।
चटाउने अवस्था छ कि छैन त?
अब सुनसरी 3 नम्बरमा हामी बलियो नै छौँ। अब अझ अझ 2, 4 हुँदै यसरी बलियो अब उम्मेदवारहरू अझ मिलाउन सक्दाखेरि राम्रो उम्मेदवार क्यान्डिडेट र हामीले पनि आफ्नो पहलहरू अलिकति राम्रो गऱ्यो भने राम्रै हुन्छ होला।
जस्तो गठबन्धनको असर चाहिँ सुनसरीमा चाहिँ के हुन सक्छ त?
सुनसरीमा गठबन्धनको असर छ अलिकति, अब उत्तर उत्तरमा अलिकति बढी छ। मेरो उसमा निर्वाचन क्षेत्रमा अलिकति कमै छ होला त्यो गठबन्धन, कङ्ग्रेस नै आफै भएको हुनाले त्यति त।
स्थानीय तहको निर्वाचनको नतिजा हेर्दा चाहिँ कस्तो देखिन्छ त?
स्थानीय तहको निर्वाचनको नतिजा लगभग हामीले 35 वडामा 19 वडा जितेका छौँ, 2टा पालिका जितेका छौँ, अब 3टा अब पालिका र एउटा आधा उपमहानगरपालिकामा त्यसरी चाहिँ जितेका छौँ।
तपाईँको निर्वाचन क्षेत्रमा
सुनसरीमा जम्मा 3टा अब अध्यक्ष उपाध्यक्ष प्रमुख उपप्रमुखसँग जम्मा त्यसरी जित्यो, 2टा उपमेयरहरू जित्नु भएको छ। त्यसमा चाहिँ बढी मेरो निर्वाचन क्षेत्रमा जितेका छौँ हामी।
भनेको तपाईँको निर्वाचन क्षेत्रमा एमालेको राम्रो प्रभाव छ,
अहिलेसम्म राम्रै छ, राम्रै हुनुपर्छ।
तपाईँले जित्छु भन्नेमा ढुक्क छ।
ढुक्क त अब कोही पनि अब खेलाडी भएर निस्किसकेपछि सबै दरै भएर निस्किन्छ आफ्नो हात हतियार लिएर। त्यसो हुनाले अब ढुक्कै भएर त बस्नु भएन, आफ्नो स्ट्राटेजी बलियो भयो भने हामी जित्छौँ, चुनाव
जे होस् जित्छु भन्ने छ।
जित्छौँ।
अब गच्छेदारलाई जनताले जिताएर पठाए अघिल्लोचोटि भ्रष्टाचारको मुद्दा खेप्नु पर्यो, अब भ्रष्टाचारको अझै सुनवाई फैसला भएको छैन, यस्तै अवस्थामा फेरि चुनाव लड्छु भनेर हिँड्नु हो, कसरी प्रतिकार गर्नु?
त्यो त उहाँको आफ्नो मोरालिटीले गर्नुपर्ने, आफ्नो नैतिकता नभएपछि के गर्ने? जनताको माझमा निलम्बित सांसद छन्, किन गरे त राज्यको शक्तिमाथि, राज्यको स्रोतमाथि किन दोहन गर्ने अथवा किन लापरवाही गर्ने, किन त्यस्तो आरोप आउनुपर्ने? त्यस्तो भ्रष्टाचारको मुद्दामा मैले अरू अरू पनि नेताहरूको नाम सुनेको छु, हेरेको छु, देखेको छु। त्यसो हुँदाखेरि के उहाँ आरोपित के अरे शुद्ध हुनु भएको छ? छैन नि। त त्यसो भए गच्छेदार हुनुपर्ने के जरुरी छ? यदि नगरेको भए मुछिन्थ्यो त। लाइन मिनिस्टर भएर अब त्यस्तो कुरा म छैन, मलाई आरोपित गरायो भनेर मिल्छ? अर्कालाई थोपेर्नलाई मिल्छ? थोपर्न त मिलेन। त्यसो हुँदाखेरि अब म निर्दोष छु भनेर भन्न गयो भने जनताले पत्याउँछ? मलाई लाग्छ उहाँहरूकै जनताले, उहाँहरूकै कार्यकर्ताले पनि पत्याउनुहुन्न।
प्रतिकार गर्छन् जनताले।
अहिले त के छारो हाल्ने जमाना छ? छैन नि। सबै इलेक्ट्रोनिक जमाना, सबै एकले अर्कालाई देख्ने जमाना, त्यस्तो जमाना छ। त्यसो हुँदाखेरि उहाँले त्यसरी भन्दाखेरि मलाई पोत्नको लागि, म एकदम अब चाहिँ शुद्ध हुन्छु, क्लिन हुन्छु भन्नको लागि मलाई जिताउनुहोस् भनेर भन्दा जनता त्यति साह्रो मूर्ख छ जस्तो लाग्दैन मलाई।
जस्तो अब भगवती चौधरीको चाहिँ त्यहाँ सत्तामा नआउँदा पनि विभिन्न खालका विकासहरू गरेको, जनतालाई चाहिँ विभिन्न किसिमका सुविधाहरू दिएको भन्ने चर्चा छ, के के गर्नुभयो तपाईँले?
होइन, त्यस्तो त मैले धेरै ठुलो कुरा केही गर्दिनँ। सामाजिक सेक्टरमा सामाजिक सेवाहरू के के काम गर्छु, जनतालाई आहत परेको बेला बाढी पीडित भयो, अब भुइँचालो आयो अथवा केही भयो, आगलागी भयो, त्यस्तो भयो, त्यस्तो पीडामा चाहिँ अब जनताको दर्दमा काम गरिदिने हो। अब जनतालाई, कार्यकर्ताहरूलाई अथवा कहीलाई केही पर्यो भने मुद्दा मामिला त्यस्तो चिजमा अलिकति हेरिदिने, बुझिदिने, गइदिने, अब त्यसरी कामहरू यो सानोतिनो कामहरू गरे हो। मैले ठुला इन्फ्रास्ट्रक्चर गएरै गरेको छु भनेर भन्दिनँ। सफ्टवेयरको कामहरू अनि त्यो सँगसँगै रोजगारीको कामहरू जस्तो फाइनेन्स सेक्टरमै भयो, मेरो अरू पनि अब एन्टरप्रेनियरहरू, अब साना साना व्यवसायहरूमा त्यस्तोहरूमा निजी साथीभाइको सहयोगले, साथी निजी क्षेत्रबाट गर्ने सहयोगहरू मैले जहाँसम्म हुन्छ गरिरहेको छु। त्यसमा पनि अब सरकारी सेक्टरसँग जस्तो हाम्रो पार्टी त्यस बेला सरकारमा भएको बेला के के अब त्यस्तो बालबच्चाहरूलाई पनि जब यस्ता कुराहरू सानोतिनो कुराहरू चाहिँ गर्ने गरेको छु।
अब तपाईँ निर्वाचित हुन्छु भन्ने ढुक्क पनि छ, जनताले पनि जिताए भने चाहिँ तपाईँले के के काम गर्नुहुन्छ त त्यहाँको?
एकचोटि त न्याय गर्नुहुन्छ जनताले। जनताले जतिसुकै अब उहाँले मलाई अब दियाछु दियाछु भन्नुहुन्छ, तर पनि जनतालाई लागेको छ भगवती अन्यायमा परेको छ, हामी न्याय दिलाउँछौँ दिलाउँछौँ भनेर। त्यसो हुनाले तिनचोटिमा त कसो नहोला, पहिलो प्रहार, दोस्रो प्रहार, तेस्रोचोटि त छिनी नै पर्यो भने जस्तो मान्यता जुन छ त्यसलाई चाहिँ साबित हुन्छ होला, हामी चाहिँ त्यसरी विश्वस्त छौँ।
जित्छु भन्नेमा ढुक्क हुनुहुन्छ र त्यसपछिका विकासका योजनाहरू पनि बनाइसक्नु भएको छ।
अलिक आफ्नो आफ्नो रणनीति, मेरो फरक रणनीति के छ भने म सरकारमा आएँ भने, अब आएँ भने अथवा रहे भने मेरो जित्दाखेरि फरक तरिकाको मेरो विकासको रणनीति भनेको ग्रामीण अर्थतन्त्रलाई विकास गर्ने हो सर्वप्रथम। किनभने ग्रामीण जनतासँग हाम्रो ह्यान्ड टु माउथ अथवा खाने दिनचर्या गर्ने नै वास्तवमा त्यो फुलफिल छैन। उसले आफ्नो छोराछोरीलाई राम्ररी पढाउँछु राम्रो कलेज युनिभर्सिटीमा भने त्यो चिज अब भनौँ न घरमा आर्थिक अवस्था राम्रो नहुँदासम्म हुँदैन। त्यसो भएको हुनाले ग्रामीण ठाउँमा भेगमा रहने जनताहरूले के काम गर्छ, उसले कृषि गर्छ भने कृषि पेसालाई नै यस्तो व्यावसायिक पेसा बनाइदिने कि कृषि पेसालाई नै उसले आफ्नो किसानले आफ्नो चिजबिजको भाव, धान उत्पादन गर्ने किसानले, गहुँ उत्पादन गर्ने किसानले, मकै गर्नेले, उखु गर्नेले आफ्नो उत्पादनको मूल्य आफू तोकुन्, आफूले कुनै वेयर हाउसमा राखुन्, सरकारले त्यसमा चाहिँ लगेर सहज बनाइदिने, सरकारले त्यो चिजको भण्डारणहरू स्टोरहरू क्रिएट गरिदिने, त्यहाँ उसले राखुन् किसानले। त्यसपछि को व्यापारी आउँछ, त्यसपछि बढीभन्दा बढी उत्पादन, मानिलिनु सुनसरीको जनता अथवा 3 नम्बर क्षेत्रको जनता मात्रै होइन कि सुनसरीको जनताले बढी उत्पादन गर्यो भने 1 नम्बर प्रोभिन्सलाई पुग्ने जति खाद्यान्न गर्यो कि त्यो 1 नम्बर प्रोभिन्सले डिल गर्नु पर्यो त्यहाँ। अनि त्यो किसानले आफ्नो मूल्यको आफ्नो उत्पादनको भाउ पाउँछ। जस्तो एउटा किसानले धान उत्पादन गर्दा पराल पनि उत्पादन गर्छ नि, पराल पनि बेच्ने हिसाबले गराउनु पर्यो, पराललाई डढेलो लगाएर नासिदिने होइन। किसानको धान जे पाए त्यही सुरुको अवस्थामा बेच्ने अनि फेरि महँगोमा किन्ने भन्ने हुनु हुँदैन। किसानले पनि आफ्नो भाउको चिजबिज लगाएर बेच्न पाउनुहुन्छ।
तर सत्ता र शक्तिमा बस्नेहरूले त त्यस्तो हिसाबले त कहिले पनि सोचेन।
होइन, मेरो फरकै तरिकाको छ। अहिले विदेशी मुलुकहरू डेभलप कन्ट्रीहरूको विकास हेर्दाखेरि यही मोडालिटीमा छ। उसले एग्रिकल्चरलाई यस्तो प्रायोरिटी दिएको छ कि एग्रिकल्चरलाई एउटा आधुनिकीकरण मेसिनरी खेती गरेर व्यावसायिक ढङ्गले निर्यातमुखी ढङ्गले प्रोडक्सन गर्यो भने त्यसमा 10वटा 100वटा किसान हुनुपर्ने ठाउँमा 10वटा किसानले काम गरिदिन्छ, अरू बाँकी 90 जना अरू व्यवसायमा हुन्छ। त्यसो हुँदाखेरि त्यहाँको पुँजीहरू आफसे आफ गाउँको पुँजी उनीहरूसँग उनीहरूको हात हातमा पुँजी भयो भने राष्ट्रिय पुँजी त आफै हुने भयो नि, आफै राष्ट्रिय पुँजी चाहिँ बढ्दै जाने हो। त्यो मान्छेले ट्याक्स तिर्छ, त्यो मान्छेले उत्पादन गरेको चिजबिज बेच्दाखेरि त्यसबाट राज्यले पाउँछ, त्यो निर्यातै गर्यो भने अरू चिज पाउँछ राज्यले। त्यसो हुँदाखेरि ग्रामीण अर्थतन्त्र जबसम्म हामी मजबुत पार्न सक्दैनौँ, त्यो पहिलो प्रायोरिटी भनेको किसानहरू नै हो, कृषि नै हो। दोस्रोमा तपाईँको पर्यटन, त्यहाँभित्र रहेको पर्यटनको त्यस्तो चिजहरू भनौँ न पौराणिक चिजहरूलाई, पौराणिक गन्तव्यहरूलाई, पौराणिक थानहरूलाई, त्यहाँ विभिन्न जात जातिहरूले आफ्नो खालको थानहरू त्यस्तोहरू पनि गर्छ, तिनीहरूलाई हामी पर्यटकीय गन्तव्य अलिक ठाउँ छ भने त्यसलाई राम्रो टाइपको पर्यटकीय गन्तव्य गऱ्यो भने साइडमा हाम्रो भारत, उहाँको पनि 1 अर्ब 40 करोड लगभग पुग्न लाग्यो जनसङ्ख्या। चाइनामा 1 अर्ब 40 करोडभन्दा बढी छ जनसङ्ख्या। आखिर चाइनाको बोर्डर पनि हाम्रै श्रद्धेय अध्यक्षको पालामा यो किमाथान्काको बाटो र अर्को केरुङको बाटो, खासा चाहिँ 3टा बोर्डर बाइरोडको बाटो पनि खोलेको छ। अर्को इन्डियाको तपाईँ 22वटा जिल्ला टच भएकै बोर्डरहरू खुल्ला छन्। त्यसो हुँदाखेरि हामीले राम्रो गन्तव्य बनाइदियो भने नजिकको धेरै हामी टाढाको नराखे पनि केन्द्र सरकारले अथवा केन्द्रले ल्याउने स्ट्राटेजीमा ल्याउला, तर हामी लोकल त्यहीँ ठाउँको मान्छेहरूको हाम्रो स्ट्राटेजी के हो भने त्यहीँभित्रको हामीले वर्षमा चाहिँ 1 लाख 2 लाख पर्यटक निम्ताउन सक्यो भने आफ्नो जिल्लामा मलाई लाग्छ त्यो त्यहाँको पुँजी निर्धारण गर्छ।
अहिलेको सरकारको कामलाई चाहिँ कसरी हेर्नुभएको छ त तपाईँले?
अहिलेको सरकार त अब सरकारमा बसेर जे होस् उहाँहरूले सत्ता र कुर्सी जोगाउने काम गर्नुभएको छ। सत्ता र कुर्सी जोगाउनको लागि काम गर्दै हुनुहुन्छ, नभए खासै एउटा प्रोडक्टिभ टाइपको अथवा एउटा नेसनले पाउने खालको, नेसनले गनिने खालको कामहरू हुनुपर्छ भन्ने त्यस्तो हामी कुनै देखेका छैनौँ। उल्टै हामी अब हरेक सम्झौताहरू अब एमसिसी भनेर सम्झौता गर्नुभएको छ उहाँहरूले।
यो सरकारले काम गरेन, जनताको पक्षमा काम गर्यो।
अब एमसिसी सम्झौता गर्दाखेरि कतिको आउटपुट पाउँछ पाउँदैन भन्ने कुराहरू यसलाई विश्लेषण गर्दै जानुपर्छ। त्यस्तो अब अरू अब एसपिपी पनि उहाँहरूले गरिहाल्नुहुन्छ, जता पनि अब जे गरेर पनि गर्न खोज्दै हुनुहुन्छ। तर पनि जनताकै लागि जनतालाई मूल धारमा राखेर जनता यही मूल टेबलमा मेरो जनता छ, मेरो देश छ भनेर यसरी सोचेर लिडरहरूले काम गरेको भए सायद यो सरकारको गठबन्धन यसरी रहँदैन थियो।
अब यो गठबन्धनले जसरी सरकारको चाबी हातमा लिएर बसेछ नि, यसलाई चाहिँ यो गठबन्धनलाई चाहिँ एमालेको दृष्टिकोण अथवा तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्यको हिसाबले के कसरी विश्लेषण गर्नुहुन्छ त?
गठबन्धन अब हुन त इलेक्सन क्याम्पेनको लागि आफ्नो आफ्नो मजबुत गर्ने केही न केही आधारहरू हो एउटा कोलिजन गर्नु, तर गभर्मेन्टै अब कोलिजन हुनु, त्यसमा पनि अब चुनावै लड्नको लागि र जित्नैको लागि भनेर कोलिजन हुनु भनेको गलतै चिज हो जस्तो लाग्छ मलाई। डेभलपमेन्ट कन्सेप्ट राखेर कोलिजन हुनु, अलायन्स हुनु, एक ठाउँमा आउनु भनेको त्यो एकदम राम्रो पर्फेक्ट पाटो हो जनताको लागि, देशको लागि केही काम गर्ने। जसरी अब विगतको सरकारमा हाम्रै श्रद्धेय अध्यक्ष प्रधानमन्त्री भएको बेला नेपालको नक्सामा चुचे नक्सा, लिम्पियाधुरा, लिपुलेख, कालापानी गुमेको क्षेत्र भूभागहरूलाई नक्साङ्कनमा जुन गराउनु भयो त्यतिखेर सबैको समर्थन लिनुभयो। त्यो चाहिँ एकदमै साँच्चीकै अब राज्यकै लागि, देशकै लागि भनौँ न, जनताले पनि यसलाई एप्रिसिएट गरेको, अझै यसलाई चाहिँ वार्ता माध्यमबाट ल्याउनु नै पर्छ, त्यो भूगोल हाम्रै हो, ल्याउनु नै पर्छ भन्ने कुराहरूमा जानुपर्छ। यो चाहिँ देश र जनताको लागि एउटा शान भनौँ न, एउटा एकदम गर्वको विषय यस्तो हुनुपर्छ। त्यस्तै कामहरूको लागि अलायन्स हुँदाखेरि धेरै राम्रो हुन्थ्यो। यो सरकारको नाम पनि धेरै राम्रो उसमा स्वर्णिम अक्षरमा चाहिँ त्यसरी लेखिन्थ्यो। तर त्यसो भन्दा पनि अब बचाउनको लागि, सत्ता मात्रै बचाउनको लागि कुनै एउटा दलसँग, कुनै एउटा नेतासँग, कुनै एउटा पार्टीसँग मात्रै अलायन्स हुनु भनेको गलत हो।
अब निर्वाचनमा होमिँदै हुनुहुन्छ, जनतालाई के भन्न चाहनुहुन्छ त?
म जनतालाई सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी अथवा आदरणीय सबै महानुभाव, सबै श्रद्धेय शुभचिन्तकदेखि लिएर सबैलाई म अथवा अन्य सबैलाई पनि जो बाहिर रहनुभएका सबैलाई पनि हेरिरहनु भएको छ, सबैलाई पनि मेरो के आग्रह छ भने, आग्रह र अनुरोध, अब हामी हुन त म नेकपा एमालेको उमेदवार भएर त्यहाँ सुनसरी क्षेत्र नम्बर 3 मा होमिँदैछु, मैदानमा आउँदैछु, रेसमा छु।
मैदानमा जानु
त्यो रेसमा हुँदाखेरि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एकचोटि त अब म दुईचोटि त रेसमा हुँदा हुँदै जे होस् आफूलाई राम्रो, मैले आफूलाई ठान्दा ठान्दै पनि त्यो रेसबाट मलाई आउट गरेको थियो लाइनबाट।
रिमेन।
त्यसो हुँदाखेरि अब सायद जनताले पनि अथवा तपाईँहरूले पनि आमा बुवा सबैले बुझ्नुहुन्छ होला, भगवतीलाई अन्याय भएकै छ, यसपटक चाहिँ न्याय हुनुपर्छ। त्यसमा पनि त्यो सँगसँगै युवा, विशेष गरेर अहिले युवा समूह अनि यो स्वतन्त्र समूहहरू अथवा अन्य पार्टी, मलाई लाग्छ म भन्दिनँ मेरै पार्टी नेकपा एमाले मलाई सघाएर पुग्छ भने जस्तो लाग्दैन। म त इभेन प्रतिस्पर्धी भनेको अहिलेको रेसमा नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ। त्यसो हुँदाखेरि म नेपाली कङ्ग्रेसलाई पनि भन्छु, त्यहाँभित्रको माओवादी गठबन्धनभित्र रहेको माओवादीलाई पनि भन्छु, एकीकृत समाजवादीलाई पनि भन्छु, राप्रपालाई पनि भन्छु र अन्य समाजवादीलाई, जसपालाई, सबैलाई चाहिँ आग्रह र विनम्रताका साथ मेरो चाहिँ अनुरोध छ, यसपटक न्याय गरिदिनुहोस्, मेरो लागि न्याय गरिदिनुहोस्। सायद मेरो विकास, मेरो भिजन, मेरो कुराहरू राज्यमा आएर मैले त्यो लागू गर्न पाएको छैन, सायद फरक तरिकाले म गर्छु भन्ने कुराहरू एकचोटि चान्स त्यसरी दिनुहुन्छ भन्ने लागेको छ। धन्यवाद।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई।
धन्यवाद, thank you.